सडक बनाउन खनेको खाल्डोमा जम्मा भएको पानीमा डुबेर ज्यान गुमाएका चारजना
बालुवा खानीको पोखरीमा
बाँके खोला नियन्त्रणका लागि खनिएको खाल्डोमा डुबेर
सिँचाइ पोखरीमा डुबेर 2 वर्ष
पोखरीमा नुहाउने क्रममा डुबेर 3 बालिकाको मृत्यु भएको छ।
पोखरीमा डुबेर 3 बालिका।
प्रसारको परिसरमा रहेको।
के तपाईलाई थाहा छ, नेपालमा वार्षिक औसत 390 जनाको पानीमा डुबेर ज्यान जाने गरेको छ।
डुबेर हुने मृत्युका घटनाहरू प्राय तराई मधेसमा धेरै देखिए तापनि पहाडमा पनि त्यस्ता घटनाहरू भइरहेकै छन्। पानीमा डुबेर मृत्यु हुने घटनाबाट बालबालिकालाई कसरी जोगाउने?
सबैभन्दा जरुरी कुरा साना बालबालिकाहरूलाई कहिले पनि एक्लै नछाड्ने। पानीमा हुँदा वा पानी वरपर हुँदा अभिभावकहरूले निरन्तर निगरानी गर्नुपर्छ।
अर्को महत्त्वपूर्ण कुरा, पानी जम्ने अव्यवस्थित खाल्डाखुल्डीहरू पूर्ण वा घेराबेरा लगाएर सुरक्षित गर्न लाउनुपर्छ।
गाउँ बस्तीमा भएका पानी जम्ने अव्यवस्थित जोखिमयुक्त खाल्डाहरू आफैले पुर्नुपर्छ।
पौडिन जान्नु धेरै महत्त्वपूर्ण जीवन बचाउने सिप हो। हरेकले आफ्ना बालबालिकालाई पौडी खेल्ने सिप सिकाउनुपर्छ र सिप सिके पनि बालबालिकालाई जहिले पनि पौडी खेल्न जान्ने व्यक्तिले निगरानी गर्नुपर्दछ।
छारे रोग, मुटु रोग, अटिजम जस्ता स्वास्थ्य समस्या भएका व्यक्तिहरू पानीको वरपर नजाने, जानै परे अरूको निगरानीमा मात्र जानुपर्छ।
घर आँगनमा पानी भरेर राखिएका ठूला भाँडालाई राम्रोसँग छोपेर राख्नुपर्छ। इनारलाई खुल्ला छोड्नु हुँदैन।
घर वरिपरिका खाल्डाखुल्डीलाई पुर्नुपर्छ र ढल नाला राम्रोसँग ढाकेर राख्नुपर्छ।
आफ्ना बालबालिकालाई अकाल मृत्युबाट जोगाउन हामी आफै सचेत हुनुपर्दछ। खाल्डो त खाल्डो नै हो, पानी जमेपछि यसले डुबाउँछ। आफूले खनेको भए पनि, अरूले खनेर छाडेको भए पनि।
त्यसैले आफूले खनेको खाल्डो आफै व्यवस्थापन गरौँ।
अरूले खनेर छाडेका जोखिमयुक्त पानी जम्ने खाल्डाहरू देखिएमा तुरुन्तै पालिकामा खबर गरौँ र उचित व्यवस्थापन गरी जोखिम हटाउन पहल गरौँ। बालबालिकालाई अकाल मृत्यु हुनबाट जोगाउँ।